नमस्कार, स्वागत छ कार्यक्रम मिसन न्युजमा। म मधुकर लुइटेल। दर्शकवृन्द, विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको हाम्रो अभियान निरन्तर जारी रहनेछ। अनुगमन र नियन्त्रण गर्ने निकाय कमजोर भएपछि कानुन विपरीत थुप्रै काला करतूतहरू भएका छन्। हुन त यति बेला राजनैतिक अस्थिरताको फाइदा उठाउँदै कानुन विपरीत काम गर्नेहरू हरेक क्षेत्रमा सलबलाइरहेको सत्यता नकार्न सकिन्न। हाम्रो अभियान कानुन विपरीत काम गर्ने जो कोहीको काला करतूतलाई सार्वजनिक गरी समाजमा बढेको विकृति रोक्नु हो। सहकारी क्षेत्रमा देखिएको विकृति विसङ्गतिलाई हामीले निरन्तर चिरफार गरिरहेका छौँ। हामीले भ्रष्टाचारको एउटा बेग्लै रूपको चर्चा गरिरहेका छौँ। सहकारी संस्थामा देखिएको विकृति र विसङ्गतिको पाटोलाई आज पनि हामीले केलाउनेछौँ। हामीले परिदृश्य बचत तथा ऋण सहकारी संस्थाका सञ्चालकहरूले गरेको बदमासी सार्वजनिक गरेपछि संस्थाका पदाधिकारी मध्ये सचिव सुरेन्द्रमान प्रधान पक्राउ परेका छन्। उनलाई हनुमान ढोका ल्याइएको छ।
परिदृश्य बचत तथा ऋण सहकारी संस्था लिमिटेडले बचतकर्ताहरूको रकम डुबाएर फरार भएका परिदृश्य बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सञ्चालकहरू पक्राउ पर्न थालेका छन्। सञ्चालक समितिका सचिव सुरेन्द्रमान प्रधानलाई सोमबार मकवानपुरको पालुङबाट पालुङ प्रहरीले पक्राउ गरेको छ। पक्राउ गरी उनलाई हनुमान ढोका ल्याइसकिएको छ। सञ्चालक समितिका अर्का अध्यक्ष कृष्णचन्द्र बस्नेत पनि पक्राउ परेका छन्। उनलाई कालीमाटीबाट पक्राउ गरिएको हो। उनलाई पनि हनुमान ढोका पुर्याइएको छ। सञ्चालक समितिका अन्य पदाधिकारीहरू भने हालसम्म पनि फेला परेका छैनन्। मुख्य आरोपी संस्थाका अध्यक्ष रामबहादुर बस्नेतलाई पनि प्रहरीले पक्राउ गर्न सकेको छैन। परिदृश्य बचत तथा ऋण सहकारी संस्थाले विगत 5 वर्षदेखि सहकारीका नाममा ठगी गर्दै आएको र 3 करोड 50 लाख रुपियाँ फिर्ता नगरेको हुँदा ठगी आरोपमा प्रहरीले खोजी गरिरहेको छ। उनी सहित साक्षी बस्ने उनकी बहिनी तुलसी कुमारी बस्नेत तुलसा तथा पैसा आफूले तिर्ने भन्दै प्रहरीमा जमानी कागज गर्ने तुलसाका पति खेमराज नेउपानेलाई कारबाहीको माग गर्दै गत वैशाखदेखि विभिन्न निकाय धाइरहेका छन् पीडितहरू।
पहिला सुरुमा अब रामबहादुरको बहिनी यो तुलसा अनि उसको ज्वाइँले चाहिँ तपाईँहरू चिन्ता नगर्नुहोस्, हामी तिर्छौँ पैसा भनेर भन्यो होइन। त्यसो भनिसकेपछि हामी अब उसको बहिनीलाई, उसको बहिनीहरूलाई खोज्न जाँदाखेरि उसँग कुरा गर्दाखेरि हामीलाई त कुटौला जस्तो गर्ने। हामी एक दुईजना गयो भने त हामीलाई त झम्टेर पनि आयो कि तिनीहरूले। अनि त्यसो गरेर आइसकेपछि अब हामी जाने कहाँ त?
अत्यारमा गयौँ, अरू गयौँ, त्यहाँ पनि अब हुन्छ भने अघिल्लो दिन भोलिपल्ट जाँदा हुँदैन भनिदिनु भयो ल। त्यहाँ पनि हजुर सबैभन्दा त्यहाँ गर्छ भनेर हामी गयौँ। नगएको ठाउँ कहीँ छैन, यो काठमाडौँ भेली गइसक्यौँ हेर्नु।
डिभिजन सहकारी कार्यालय कतिचोटि गइसक्यौँ।
हजुर।
किनभने हामी पीडित पक्षहरूले त दुधलाई दुध सेतो छ भनेर चिन्छौँ, सेतो छ भनेर चिन्छौँ, तर सेतो दुध कसरी सेतो भयो भनेर सरकारले हेर्नुपर्ने हो। मिसावट छ कि राम्रो छ कि राम्रो छैन कि कसले के गरेछ भन्ने कुरा सरकारले हेर्नुपर्ने कुरा हो। यो पनि हेरेन सरकारले, किनभनेदेखि नियम बनाउनु पर्यो, राम्रो नियम बनाउनु पर्यो, कानुन बनाउनु पर्यो। कमसेकम 3-3 करोड ठगेर गएको छ, मान्छेलाई भेटेको छैन, यत्रो पीडित पक्षहरू छ होइन। यो कुरालाई कसरी समाधान गर्ने भन्ने कुरा त हामीले सिडिओ कार्यालयदेखिबाट अफिस हनुमान ढोकासम्म गयौँ।
हामी सहकारी डिभिजन कार्यालयमा गयौँ होइन, सिडिओ कार्यालयमा गयौँ।
पहिला त गयौँ सिडिओ कार्यालय, डिभिजन कार्यालय।
सिडिओ कार्यालयमा के चुनाव पनि खोइ के भने सिडिओसँग पनि कुरा, उहाँसँग पनि कुरो गऱ्यौँ। उहाँले पनि अलिकति हामीलाई चित्तबुझ्दो जवाब दिनु भएन कि। अब तपाईँहरू, उहाँले के भन्नुभयो भने तपाईँहरूले जम्मा गर्दाखेरि विचार गर्नुपर्छ नि होइन, चिन्नु जाने ठाउँ त्यो यसो भन्नु कि चिन्नु जाने ठाउँ लगाएर पैसा जम्मा गर्ने तपाईँले भन्नुभयो कि। अब
2064-65मा डिभिजन सहकारी कार्यालयमा दर्ता गरेर सञ्चालित परिदृश्य बचत तथा ऋण सहकारी संस्था लिमिटेड काठमाडौँ महानगरपालिका वडा नम्बर 13 कालीमाटीमा कार्यालय सञ्चालन गर्दै आइरहेको थियो। तर सहकारीका नाममा ठगी गर्ने नियत राखेको यस सहकारीले बचतकर्ताको बचत रकम फिर्ता नगरेपछि बचतकर्ताहरूले डिभिजन सहकारी कार्यालयमा 2069 वैशाख 16 गते ठगीको उजुरी दिए। डिभिजन सहकारी कार्यालय र जिल्ला प्रशासन कार्यालयको निर्देशनपछि कालीमाटी प्रहरीले अध्यक्ष रामबहादुर बस्नेतलाई पक्राउ गर्यो। 2069 वैशाख 20 गते रामबहादुरकी बहिनी तुलसी कुमारी बस्नेत तुलसा र उनका पति खेमराज नेउपानेले परिदृश्य सहकारी संस्थाका बचतकर्ताका सबै रकम फिर्ता गरिदिने जमानी बसेर रामबहादुरलाई प्रहरी चौकीबाट छुटाए। तर 1 लाख रुपियाँसम्मको 35 दिन र सोभन्दा बढीको 45 दिनको जमानी बसेको 6 महिना बितिसक्दा पनि पैसा पाएका छैनन् पीडितहरूले। बचतकर्ताहरूबाट आफ्नो रकम माग हुन थालेपछि कालीमाटीबाट रवि भवनको एउटा घरमा सहकारीका सबै सामान थन्क्याएर गायब भए रामबहादुर तथा साक्षी बस्ने तुलसा बस्नेतहरू। तुलसा बस्नेतले कसैलाई फकाएर त कसैलाई जो चोर उसैको ठुलो स्वर भने झैँ धम्क्याएर पैसा दिन आलटाल गर्ने गरेको पीडितहरू गुनासो गर्छन्।
बनाउँदैछु, ब्याङ्कको कागज लिएर आउँछु। कागज ल्याएर चाहिँ तपाईँहरूलाई अहिले एक घन्टाभित्रमा तपाईँहरूको म पेमेन्ट गरिदिन्छु त्यही हनुमान ढोकामा आएर भनेर त्यस्तो कुराहरू गरेको थियो। गर्दाखेरि एकछिनपछि हामीलाई मुख छाड्यो, नराम्रो शब्दहरू भन्यो होइन। अनि नराम्रो शब्दहरू भन्दाखेरि हामीले चाहिँ के भन्यौँ भने त्यस्तो नभन्नुहोस्, तपाईँ एकचोटि हामीसँग सल्लाह गर्नु आउनुहोस्, तपाईँको दाइ मात्र दाइ झिकाइदिनुहोस्, तपाईँले सहमति गरेको कागजहरू छ, अनि सहमति गरेर तपाईँले यसरी मैले दाइले नतिरेको खण्डमा मैले सुन घर बेचेर सबै बेचेर भए पनि दिन्छु भनेर तपाईँ र श्रीमानले भन्नुभएको थियो। अहिले चाहिँ तपाईँ यस्तो यस्तो कुरा गर्नुहुन्छ, के कुरा गर्नुभएको भन्दाखेरि उसले चाहिँ हामीलाई ननाभाती मुख छाड्ने कामहरू गर्यो।
तुलसाले चाहिँ होइन हामीलाई चाहिँ के भन्थ्यो भनेदेखि ल आउनुहोस् तपाईँलाई 8 गते पैसा दिन्छु भनेर भन्यो। 8 गते पैसा
कुन 8 गते?
यही 4-5 महिना अगाडिको वैशाख यस्तै होला सायद। अनि 8 गते दिन्छु भन्यो। 8 गते गयौँ हामी। 8 गते गइसकेपछि अनि अब 8 गते भएन, तपाईँ चाहिँ वैशाखको 13 गते आउनुहोस् भनेर भन्यो। अनि 13 गते आउनुहोस् भन्यो। 13 गते गयौँ हामी, 13 गते पनि भएन होइन। अनि नभइसकेपछि चाहिँ अनि फेरि त्यसको त्यो महिनाको अर्को के पछि फेरि हामीलाई रवि भवनमा बोलायो। रवि भवनमा 12 गते आउनु, सबको पैसा क्लियर गरिदिन्छु भनेर तुलसाले भन्यो। भन्दाखेरिमा रवि भवनमा सबजना मान्छे जाँदाखेरि उसले यहाँ आएर ब्याङ्कको नक्कली कागज बनाएर ल्याएछ, तर कसैले पनि पैसा पाएको छैन।
हजुरको तुलसा बसिरहेको थियो। अनि मेरो यो खुट्टा चाहिँ अपरेसन गर्नु परेको थियो। मलाई अपरेसन गर्न पैसा चाहियो भन्दाखेरि उहाँले अहिले चाहिँ पैसा छैन, अनि चाहिँ तपाईँले चाहिँ अहिले पछि मात्रै आउनु भनेर मलाई बिन्ती गरेर पठाएर ल्यायो। हजुरको मेरो को पनि छैन, म त एक्लै मान्छे, खालि सब्जी मात्रै बेचेर म काम गरिराखेको हजुरको।
हजुरको कति पैसा सरी त्यहाँ?
अहिले 40,000, हजुर 40,000 छ।
40,000। अनि त्यसपछि जाँदाखेरि दिएन पैसा।
दिएन। म कतिचोटि धाएँ, म त्यहाँ अफिसमा मैले 6-7 चोटि पनि गएँ, रवि भवनमा पनि गएँ। हजुर
अनि तुलसासँगै कतिचोटि भेट्नु भएको छ?
मैले तुलसासँग 4-5 चोटि भेटेको छु मैले।
भेट्दाखेरि चाहिँ दिन्छु दिन्छु भन्थ्यो।
दिन्छु दिन्छु भन्छ, तर दिएन मलाई।
पसलमै समय समयमा यो अब भेट्दाखेरि होइन, टाइम टाइममा हामीले भेटघाट हुँदाखेरि त्यो तिर्छु, एक हप्तापछि तिर्छु, दुई हप्तापछि तिर्छु भन्ने झुकाउँदै लग्यो। अनि पछि एकपल्ट मेरो पसलमा समेत आएर उसले के भन्यो भने तुलसाले, तपाईँले केही 5-6 लाख डिपोजिट गरिदिनु, पछि चाहिँ पहिलाको पैसा पनि दिन्छु, अहिलेको पैसा ब्याज चाहिँ त तिर्छु समेत भन्न आएको थियो होइन पसलमा आएर। अनि हामीले भने के भन्यो भने उसलाई चाहिँ पैसा हाम्रो यो पैसा चाहिँ जम्मा गरेर पैसा चाहिँ फिर्ता दिनुहोस्, पछि हामीले राख्नु परे फेरि अर्को डिपोजिट गरिदिउँला समेत पनि भनेको थिएँ। भन्दाखेरि ऊ चाहिँ तपाईँ पैसा चाहिँ दिन्न, तपाईँ जे गर्नुहोस् गर्नुहोस् समेत भनेर गयो।
केही सिप नलागेपछि पीडितहरू फेरि पनि धाउन थाले प्रशासन अनि रामबहादुरको नाममा पक्राउ चिठी काट्यो जिल्ला प्रशासन कार्यालयले थानकोट प्रहरीलाई। प्रहरी प्रशासनले थानकोट प्रहरी तथा मकवानपुरको पालुङ प्रहरी रामबहादुरको पछि लागिरहेको बताए पनि रामबहादुर भने अझै फरार नै छन्। प्रहरी प्रशासनले सहयोग नगरेको पीडितको आवाज प्रहरी प्रधान कार्यालयसम्म पुगेपछि यसले अर्कै मोड लिएको छ। सुरुमा पीडितहरूको आवाज सुन्न समेत नमानेको प्रहरीले अहिले अभियुक्तहरूलाई धमाधम पक्रन थालेको छ।
हाम्रो मिसनले उठान गर्न खोजेको विषयले आम नेपाली जनतालाई सजग गराउने उद्देश्य बोकेको हो। हामीले सहकारी संस्थाहरूले गर्न सक्ने सम्भावित बदमासी र ठगीको विषयमा तपाईलाई पनि सचेत गराउँदैछौँ। सहकारी संस्था खोलेर जनताको सेवा र सहकार्य गर्छु भन्नेहरू ठगी गरेर हिँड्छन् भने तिनलाई कानुनले उम्कन दिनुहुन्न। आम नागरिकले पीडा भोग्दा नागरिकलाई न्याय दिन बसेका प्रशासनिक र न्यायिक निकाय बेखबर बन्नुहुन्न। जनता लुटेर धनी बन्न पल्किएका समाजका लुटेराहरूलाई प्रशासनले छोड्ने हो भने आवाज नभएका आवाजविहीनको पीडा कसले सुनिदिने? भारी बोकेर घाँस काटी जम्मा गरेका भरियाको रकम हिनामिना गरेर भाग्ने सहकारीका सञ्चालकहरूलाई कानुनले छोड्नु हुँदैन। थप प्रसङ्ग पुनः कोट्याउनेछौँ एकैछिनको विश्रामपछि।